र अब दिनभरिको काम चाहिँ साथी हो त्यस्तै हो है। अब तपाईँहरूलाई त्यो काम सबै देखाउनु पनि कता। अनि अहिले पानी पनि रह्यो, अहिले चाहिँ पानी पनि रह्यो र अब बेलुकीको 5 पनि बज्यो। त्यसै कारणले निकै दिन भएको थियो क्या तपाईँहरूलाई गाई धुएको चाहिँ नदेखाएको क्या। गाई चाहिँ डेली म गाई धुनु जान्छु, गाई धुनु जान्छु म त तपाईँहरूलाई भनेको भनेकै गाई भने चाहिँ धुएको देखाएको थिएन है त। र आज चाहिँ भनेदेखि यसो मैले पनि सोचेँ क्या, धेरै दिनको बादमा तपाईँहरूलाई गाई धुनु देखाउनु पऱ्यो, गाई धुनु जाँदै गरेको र गाई धुँदै गरेको भनेर चाहिँ मैले स्ट्यान्ड धुन्देरी लिएर आएको छु है त। र अब म गोठमा पनि आइपुगेँ। अब तपाईँहरूलाई चाहिँ यसो गाई धुएको देखाइदिउँ भनेर चाहिँ अब कसो हुन्छ। अब गाई चाहिँ यो र ऊ पल्लो छेउको चाहिँ धुन्छ र यो चाहिँ एक साँझे भन्छ हामीले चाहिँ, बिहान मात्रै यसलाई त धुन्छ। र यहाँ पनि एउटा चाहिँ एक साँझे नै हो, यो चाहिँ बिहान धुन्दिनँ बेलुका धुन्छु। किन भन्दा चाहिँ मैले चाहिँ यसमा पनि अलिकति निन्जा टेक्निक अप्नाइदिएको थियो नि त। किन भन्दा नत्र भनेदेखि दुइटै बिहान धोयो भनेदेखि त बेलुकी यो मात्रै हुन्छ एक्लै, अन्त चाहिँ हामीलाई दुधले पुग्दैन। त्यसै कारणले तपाईँहरूको दुना कतिवटा छ भनेर सोध्यो भनेदेखि चाहिँ यसो भन्नुहुन्छ नि दुईवटा छ भनेर। अब तिनवटा दुना छ छर्नुको लागि चाहिँ, तर दुईवटा चाहिँ एक एक साँझे भएकोले एउटा चाहिँ बिहान एउटा चाहिँ बेलुका धुने मैले टाइमिङ मिलाएर चाहिँ क्या, दुई दुईवटा मात्रै। अनि हाम्रो दिदी चाहिँ भने चाहिँ एकदम फुर्ती बस्दैन हौ, के गरेर हिँड्छ हिँड्छ। अब म गोठ आएको दिदी पनि फुर्र कुदै आइगयो। अब हुनु चाहिँ यो सबै काम म गर्नु सक्छु, तर दिदी चाहिँ चित्त बुझ्दैन है त। अब यस्तै हो होइन, उमेर जाँदै गएपछि मान्छे सबै त्यस्तै हुन्छ होइन। तै भए पनि हेल्प पनि भयो, तर दिदीले मलाई सघाएको पनि हुनसक्छ अब होइन। मनले अब भाइ एक्लै छ भनेर भाइलाई सघाउनु पनि आएको हुनसक्छ नि त। त्यसै कारणले अब सबै कुरा दिदीले ए मलाई विश्वास नगरेको पनि भन्नु मिल्दैन होइन। अब ठुलो भनेको त्यस्तै हुन्छ नि त अब होइन, सानोलाई अब सानै सोच्छ जत्तिकै ठुलो भए पनि होइन। अब दिदीहरूको लागि त म सानै छु नि त होइन। त्यही भएर चाहिँ अब भरोसा नलागेको हुनसक्छ। अन्त सोतरहरू ओछ्याउँदैछ दिदीले होइन, म गाईको दुध निकाल्छु अब। अनि चाहिँ तपाईँहरू चाहिँ नि भने चाहिँ यहाँ बसेर हेर्नुहोस् है त, अब कसो मैले गाई धुन्छ भनेर चाहिँ। आज चाहिँ मैले स्ट्यान्ड लिएर आएको छु है त। यहाँ बसेर तपाईँले चाहिँ गाई धोएको हेर्नुहोस् अब है त। अरे बासाको दोहोरी त कता गएछ हौ यो है, के त नै त दोहोरी के दरकार दोहोरी होइन, बाछा बाँध्ने दोहोरीले चाहिँ अब गाई उयो बाँधिराखेको छ हौ, अर्को बाछा बाँधिराखेको छ। नक्कल नदेखाइ बाछा। अहिले म फेरि म त झोकिलो छु साथी हो, रिस उठायो भने त कुटिहाल्छु म, रिस उठायो भने त कुटिहाल्छु गाई भए पनि म त छोड्दिनँ नि फेरि, झोकिलो छु, झोक चल्दैन। चलेपछि चाहिँ अब लु अब घुमाइदियो साथी हो, यसो हुँदैन। ओ त जा यसो बस्न हो, मेरो दर्शकबिनहरूलाई पनि यसरी गाई धोएको देखाइदिउ न हौ। गाई धोएको होइन, दुध धोएको होइन, दुध निकालेको भनौँ न। गाई धोएको भन्दा त बा त गाई पुरा नुहाउँदैछ कि सोच्छ पो होला कि भनेर नि। बाछा बाँध्ने दोरी त उयो बाँधिराखेको रहेछ,
हो रहेछ, त्यो गोरुको दोरी बनाउनु सकेको छैन, बनाइदिए ल।
के भयो त्यो गोठ दोरी चाहिँ?
त्यो चुकाउने कुन के गरे, कादोले त आएर त्यसै बाँधेछ।
ऊ हो फुर्ती भनेको त्यस्तो हुनु छ नि, धुन्देरी बोकेर धुनु पनि गइगयो दिदी आज।
फेरि हिँड्नु थाल्यो है गाडी।
सबैको दिदीहरू त्यस्तै हुन्छ है कि हुँदैन हौ साथी हो, भनौँ है त। आफ्नो भाइ बहिनीलाई माया गर्ने क्या।
साथी हो, दुध चाहिँ यति मात्रै है, मोटामोटी 2 लिटर, त्यहाँदेखि बेसी चाहिँ छैन। डल्लै धोयो भने त निकै आउँछ है, तर भए पनि अब त्यस्तो बेसी धुँदैन किन बाछा छ नि त होइन। बाछालाई चाहिँ यस्तो बनाउनु नि गोरु, यो बिउ गोरु खतरा छ नि है। के गर्नु है, पतञ्जलि भ्लगमा यस्तै हुन्छ, पतञ्जलि गाई गोरुहरू मात्रै देख्छ है साथी हो। बस्ती हो यस्तै हुन्छ, के गर्नु साथी हो, बस्ती हो यस्तै हुन्छ है। अब यसले दुध खाएको हेर्नु अब यहाँ, ए साला है, यो गोरु बदमास छ नि, जङ्गलमा ब्याएको यसलाई बोकी ल्याएको तपाईँलाई थाहै होला। सानो मुस्किल परेको छ यो बोकी ल्याउनु, अहिले यत्रो भयो, अब त बोक्नु सक्दैन नि। अन्त यसको सिङ चाहिँ मुसाले खाएको नि, हेर्नु त, सिङ चाहिँ यहाँ मात्रै छ, एउटा टुटुल्का मात्रै छ। सिङ चाहिँ मुसाले खाएको भन्नु मिलेन है, यस्तो जन्म यस्तै हो मुरली। र साथी हो तपाईँहरूलाई याद छ एउटा कुरा, हाम्रो चाहिँ यहाँ चाहिँ अब गाईलाई पनि एकदम छानी छानी घाँस क्या स्पेसल। अब यो बाछाहरूलाई चाहिँ अम्लिसो होइन, अम्लिसो, अनि अम्लिसो खानु सक्दैन यो बोजू चाहिँ फेरि, यो चाहिँ अलिक बुढीमा हो कि, अन्त यसलाई चाहिँ अलिक कमुलो घाँस लिएको छु मैले। यो एउटा मजाको घाँस, यसले अलिक दुध पनि आउँछ भन्छ, यसलाई चाहिँ अलिक कमुलो घाँस। र फेरि यसले फेरि अर्कै खान्छ, यो अलिक ढोँडहरू यस्तोहरू क्या, कुरोहरू यसले अलिक यो रमाउँछ, यसलाई यो मुरुलीलाई अलग्गै। अन्त यसलाई अर्कोलाई चाहिँ अम्लिसो लगाइदिएको, यिनीहरूले अम्लिसो रमाउँछ कि, तर यसलाई पनि त्यही खानु मन पर्दो रहेछ हो। यो त अब अघि जङ्गल गएर अगाइहालेको छ, त्यो गोरु हो कि सानो छिपेको गोरु, यो घाँस टाट्नामा लगाइदियो भुइँमा झारेर खान्छ, यसको बानी चाहिँ। अहिलेदेखि दिदीलाई रिस उठ्यो, अम्लिसो खाँदैन। अब यति साह्रो नापेको गाईहरू छ हो, अब घाँस पनि यिनीहरूलाई छानी छानी। मान्छे त किन मिठासे हुँदैन साथी हो, गाईबस्तु यस्तो हुन्छ, छानी छानी घाँस दिनुपर्छ। अब यो यिनीहरूको लागि छानेर घाँस काट्नु चाहिँ कति दुःख हुन्छ है। र अब म चाहिँ एकछिन गाई दुध नि धुइसकेँ, अब दिदीले दुध लगेर गयो, दिन पनि उग्रै अहिले साथी हो, यस्तो भयो है। र म चाहिँ त्यहाँ पर खुर्सानी बारीमा एकछिन नाइट भिजिट भन्छ नि, अब बेलुकी सारको एकताल भिजिट, म चाहिँ सब्जी बारीमा चाहिँ डेली जानुपर्छ अरे क्या, झन्डै लड्यो हौ चिप्लेर, ठेट्टेरिका। किन भन्दाखेरि जानु पर्दा होइन, सब्जी बारीमा चाहिँ डेली जस्तो पुग्यो भने चाहिँ राम्रो हुँदो रहेछ। किन भन्दाखेरि चाहिँ कतिवटा रोगहरू के के लाग्दैछ, के हुँदैछ, कसो हुँदैछ देख्दो रहेछ नि त। अब औँसी पूर्णिमा एकताल गयो भनेदेखि चाहिँ देख्दैन रहेछ कतिवटा रोगहरू के के लागेको, मरिसकेर पुग्छ। र चाहिँ अब मैले चाहिँ अस्तिदेखि धेरै डेली खुर्सानी मर्दै थियो, डेली अँगालो अँगालो मैले निकालिरहेको पर्दा देखाएँ नि तपाईँहरूलाई होइन। आजकल चाहिँ भनेदेखि मैले तम्बु पनि लगाएँ हो, पानीले हो कि भनेर। अन्त दबाईहरू पनि, दबाई त के अब त्यो सर्फ पानी क्या फिटेर हालिदिएँ, कमिला पो हो कि भनेर होइन। त्यस कारणले मैले अलिक चाहिँ बचाउनु सफल भएको छु है साथी हो। अब तपाईँहरूलाई देखाउँछु ल, दिन चाहिँ मजाको भयो बेलुका सार चाहिँ पानी रहेर। ए यस्तै छ साथी हो दिनहरू चाहिँ हाम्रो जग्गाको। अब हाम्रो जग्गा यस्तै हो, बस्ती हो, बर्खा लागेको छ है, चारैतर्फ हरियाली हरियाली जङ्गल, अलिअलि जुगा पनि लाग्छ है। अब बस्ती हो नि त, जुगा त हुने नै हो। ल मेरो यो एग्रोनेट केले बोकी लगेछ, तल पुऱ्याइराखेछ, कसले खोलेर तल पुऱ्यायो, यो कसको काम हो, एग्रोनेट बोकेर तल पुऱ्याइराखेछ। अब आज चाहिँ के कसो हुँदैछ खुर्सानी बारीमा? ओहो खुर्सानी त यसरी जान्छ नि त, आज पनि एउटा दुईवटा त गएको देख्दैछु मैले। अब यहाँ हेर्नु त ओइलिनु सुरु भएछ है, पानीमा भएको ओइलिँदै रहेछ। अब यसको बिमार चाहिँ यहाँ छ होला, अब यहाँ कहाँ छ अब यी हेर्नुहोस् त, यी हो मैले भने नि यस्तो हुन थाल्छ कि यो सेतो लाग्न थालेपछि चाहिँ खुर्सानीले हावा तान्छ। यो के हो कुनि, ओइलिन थालिगएछ हो। अब यसको अहिले बन्दोबस्त गर्नुपर्छ कति बेला आएर हो।
अब यहाँ पनि जान थालेछ नि, यो एउटा अलमोस्ट गइगएको रहेछ यो त। यी यस्तो हुन्छ अब यहाँ कुयो हो। अब यो चाहिँ गएको, अब यो यस्तो भएपछि काम छैन है साथी हो। यो अब यस्तो भएपछि चाहिँ यो उखालेर लाँदा हुन्छ, यो उखालेर लाँदा हुन्छ। अब यो जाने नै हो। अब यसलाई छिटो छिटो उखाल्यो भने चाहिँ आहा दाना सब झऱ्यो, अलिकति खानुहुन्छ हो, नत्र अलिक दिन राख्यो भने यो फल पनि कुहिजान्छ। ल अहिले उखालेर लानुपर्छ यसलाई टिपेर। अब यो ओइलिँदै गरेकोलाई पनि भँचाउनु पर्छ होला। यो अस्ति यहाँ थियो, यसको बिमार यहाँ देख्दै थियो, सरेर अब माथि गइगएछ, डल्लै अब ओइलिन थालिगएछ। यो ठिकै छ अहिले कि। अब हेर्नु नि, अब त्यो एउटा ओइलेकोले गर्दा यसमा सर्नु थालिहाल्यो, यसरी सर्छ क्या। यसलाई जरै भएर भँचाइ, त्यसको यो भएर भँचाएर फ्याँकिदिइहाल्नुहोस्। यो खै अलैँची खुर्सानी बचाउनु साह्रो पर्ने रहेछ साथीभाइ। यहाँ हेर्नु त एउटा गइगएछ यहाँ, एउटा त गइगएछ। यहाँ पनि एउटा हाँगा जाँदै रहेछ, ओइलिँदै रहेछ यहाँनिर। हेटेरेको जुगा छ क्या हो त हो, जुगा भन्ने चिज चाहिँ नि यति साह्रो हुन्छ कि। र अब ओइलिनु त्यतिकै हो, यो पनि ओइलिँदै रहेछ एक दुईवटा। अरू त यता भित्रभित्रको चाहिँ त्यस्तो भएको छैन, थाहा छ। यताको चाहिँ कोही चाहिँ राम्रै छ हो। हेरौँ अब, हेर्दै जाउँ के हुने हो कसो हुने हो। ए यो पानी यहाँबाट चुहिएछ कि पानी, यो फेरि गइगयो। पानीले पनि रहेछ अलिक त्यो साथी हो, त्यो अलिक फाटेको रहेछ कि तम्बु, यहाँ बेसी भएछ पानी हो, कुही गएछ यो। यस्तो पनि हुँदो रहेछ हौ। अब के गर्नु त, अब यताको राम्रै छ हो अहिलेसम्मको लागि। र दिन चाहिँ बेलुकी सर मात्रै राम्रो हुन्छ क्या, बिहान अलिकति राम्रो हुन्छ, दिनभरि चाहिँ पानी पर्छ। अनि हेर्नुहोस् न अब खुर्सानीको नोक्सान हेर्नुहोस् त, अब न छिप्नु पाउँछ हो, यति साह्रो फल लागिरहेको थियो है। यी यस्तो कालो कालो भएपछि चाहिँ यसरी क्या कालो छाला पिल्स्यो, छाला चाहिँ अब तातो पानीले पिल्सेको जस्तो भयो। पछि चाहिँ नि नोक्सान साथीभाइ हो, यत्रो मेहनत खेरो, मेहनत खेरो। अब यो अब उखालिहाल्छु म चाहिँ, अब यो पिल्सेपछि यो बाँच्ने चान्सेसै छैन हो, त्यही भएर चाहिँ म चाहिँ उखालेर यसलाई चाहिँ घरमा लिएर एक दुई दाना टिपेर खानुहुन्छ भनेर ल्याउँछु। अब मैले झन्डै 100-150 बोट रोपेको थियो होला, अब चाहिँ मोटामोटी 50-60 बोट जस्तो चाहिँ बाँचेको छ होला। 50-60 बोटभन्दा अलिक बेसी चाहिँ बाँच्यो होला, बाँचिरहेको छ। अब गएको गएकै छ, अब यो कन्टिन्यू जाँदैछ, के भन्नु र अब। र साथी हो, तपाईँहरूलाई चाहिँ मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ है, यो बिमार चाहिँ यो फङ्गसको दबाई चाहिँ के हुन्छ भनेर तपाईँहरूलाई यसो थाहा छ भने कमेन्टमा लेखिदिनुहोस् है त भनेको थिएँ। मलाई लाग्छ तपाईँहरूले सबैजना यो चिजको पीडित हुनुहुन्छ जस्तो छ, यो बिमारको दबाई चाहिँ थाहा पाएको छैन जस्तो लाग्यो तपाईँहरूलाई है। नत्र भने तपाईँहरूले कमेन्ट त गर्नुहुन्थ्यो होला, कसैलाई थाहा भएन होला है। अब यसको यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ यसो कमेन्टमा लेखिदिनुहोस् है त। म त यसले त साह्रै भयो, यो चाहिँ फङ्गसै फङ्गसै हो यसको छाला पिल्सिनुको कारण चाहिँ। तपाईँलाई यसो थाहा छ भने कमेन्टमा लेखिदिनुहोस् न हौ। मलाई चाहिँ एकदमै चाहिरहेको छ यसको दबाई चाहिँ, किन अब जति सक्दो मैले अब जुगाड प्रकारले अब मैले जानेको जतिले चाहिँ मैले दबाई गरेर यतिसम्म चाहिँ बचाउनु सफल भएको छु। र अब फर्दर यसरी एउटा एउटा गर्दै त मेरो सक्ने रहेछ है। तपाईँहरूलाई यसो थाहा छ भने कमेन्टमा लेखौँ न साथीभाइ हो। अब म त तपाईँहरूले कमेन्टमा लेख्नुहुन्छ भनेर मेरो भिडियोमा कमेन्ट कोट्याउँदा कोट्याउँदा हुन्छ, तपाईँहरूले कमेन्टै गर्नु हुँदैन है। तपाईँहरूलाई थाहा छ भने चाहिँ गर्नुहोस् है त। कि खोर्सानी लाउनु हुँदैन हौ तपाईँहरूले खोर्सानी? ल है, खोर्सानी लाउनुहुन्छ भने चाहिँ यसो तपाईँहरूलाई कमेन्टमा छ भने यसो तपाईँहरूलाई थाहा छैन भए पनि तपाईँले भिडियोलाई सेयर गरिदिनुहोस् न यताउता, कसैलाई थाहा छ भने त कमेन्टमा लेखिहाल्नुहुन्छ नि त। ल ल है त, यति चाहिँ मलाई हेल्प गर्नुहोस् है साथी। अब यो 2-3 दिन मैले यो चाहिँ म चाहिँ उखालिहालेको कारणले गर्दाखेरि अलिक मेरो चाहिँ ढिलो माथि आइको मैले हिजो देखाएको थिएँ नि, त्यो त स्वाहा भएछ, त्यो उखालेन रहेछ कि मर्दै त्यतिकै छोड्दैछ कि आमाम, त्यो एउटाको रोग अर्कोमा सरेर सरेर क्या सकिहालेको। म चाहिँ अब लाग्नु बित्तिकै उखालेर ल्याउँछु क्या, त्यसै कारणले गर्दाखेरि चाहिँ डेली पुग्छु नि त म चाहिँ बारीमा, त्यही भएर चाहिँ बाँच्छ। र बेलुकीको साँझ पाखामा हेर्नुहोस् यति सुन्दर रमाइलो। यो हेर्नु त, यो उठेको यहाँ माथि। आमामामा। ए नलर तँ अहिले त साला 9:30 ल, यत्रो दिन यत्रो दिन भतुवा लागेर चाहिँ अहिले साला घर आउँदैछ। दिन हेर्नु नि आज कति रमाइलो भइरहेको छ। बेलुकी साँझ त अब दिनहरू यस्तो दामी हुन्छ। र यो चाहिँ हाम्रो घर है त साथी हो, यस्तो देख्छ है त बेलुकीको साँझ, बेलुकीको साँझ पाखा चाहिँ यस्तो मजाको देख्छ है त हाम्रो घर। र यो चाहिँ हाम्रो पहाडी देख्दै अस्ति मैले माथिबाट देखेँ नि क्या, देखाएँ नि हिजो मैले क्या पाला पुम्सी भन्ने चाहिँ। अब चाहिँ माथिबाट चाहिँ उँधो देख्दै थियो, अब हामीले चाहिँ यसो तेर्सो देख्छ, उता देख्छ हेर्नुहोस् त। तर हाम्रोबाट चाहिँ नि त्यति भ्यू देख्दैन, किन चारपट्टि रुखले घेरो बारेको छ कि। त्यो जहाँबाट हिजो मैले माथि देखाएँ नि दामी, अब यहाँबाट त यसो केही देख्दैन, आकाश मात्रै देख्छ, भुटानहरू पनि अलिअलि देख्छ हो। चारपट्टि रुखहरूले घेरेको छ साह्रै साह्रै रुखहरू, यताबाट ठुल्ठुलो रुखहरूले क्या बरहरूले घेरेर गर्दाखेरि चाहिँ त्यस्तो राम्रो देख्दैन। ल साथीभाइ, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो है? राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक, अनि नयाँ हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला र अलिअलि कमेन्ट पनि गरिदिनुहोस्। र आजलाई यति नै है, भोलि फेरि भेटौँ है त साथी। र भोलि चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई म गोदोकको भ्यू देखाउँछु जस्तो लाग्दैछ है त, किनभने भोलि म गोदोकतिर लाग्छु जस्तो लाग्दैछ है त। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् है त, भोलि तपाईँहरूलाई गोदोकको भिडियो आउँदैछ है त। गोदोक भन्ने कहाँ होला, तपाईँहरू नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ गोदोक थाहा छैन भने चाहिँ गोदोक देखाउँछु त भोलि। ल है त, अब म हात खुट्टा धोएर ल आजलाई यति नै साथीभाइ, बाई बाई।